हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel साथीहरू, welcome back to my new another vlog। फेरि पनि अर्को भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु साथीहरू। आज चाहिँ म चिरिच्याट्ट परेर जानु लागेको छु माथि मेरो के भन्छ, मेरो बुढाको मामली घर। आज चाहिँ मेरो बुढाको मामलीमा चाहिँ मामली बोजूको चाहिँ आज ह्याप्पी बर्थडे हो। अनि कति वर्षको ह्याप्पी बर्थडे भन्नुहुन्छ भने हाम्रो मामली बोजू माम चाहिँ आज ठ्याक्कै 90 वर्ष पुग्नुभयो। अनि त्यसकै उपलक्ष्यमा चाहिँ आज हामीले चाहिँ बुढी मामको चाहिँ जन्मदिन राखेको छ र त्यसैको लागि चाहिँ म जाँदैछु। खास चाहिँ बिहानै जानुपर्ने हो म काम सघाउनु, तर म चाहिँ अहिले मेरो जिमको सेड्युल बिहानको छ नि त, त्यो भएर म बिहान जानु पाइनँ। म चाहिँ यति बेला टक्क लागेर 12 बजेको टेल टेल घाममा जाँदैछु। मैले चाहिँ त्यहाँनिर बुढी मामको लागि चाहिँ केक अर्डर गरेको छु। अनि केक लिँदै लिँदै म त जान्छु साथीहरू। बाँकी भिडियो माथि गएर राख्नेछु, त्यतिन्जेल चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नु होला। ल त गाइजहरू, म चाहिँ यहाँ टक्कै हाम्रो यहाँ एसएल बेकरीमा म केक लिन आइसकेको छु। यो चाहिँ हाम्रो कल्याण चोकमा छ है यस्तो बेकरीमा। यो चाहिँ फ्याक्ट्री मात्रै हो कि?
हजुर।
रेडी छ कि छैन?
रेडी छ, नाम लेखिदिनुहुन्छ।
ए, नबिर्सिने, अस्ति पनि। यो चाहिँ 90 इयर्सको क्यान्डल। 90 वर्ष पुग्नु भएको तर तगडा हुनुहुन्छ स्टिल हाम्रो माम। स्टिल त हामीभन्दा बलियो पो हुनुहुन्छ त।
हामी त सकिँदैन है।
60 वर्ष बाँच्यो भने ठुलो मेरो लागि त। 40 वर्ष पुग्यो, अब 20 वर्ष बाँच्यो भने हुन्छ, धेरै किन बाँच्नु। दामी भयो त्यस्तो हो नि त। ल ल, केक रेडी भएर आयो गाइज। हाम्रो चाहिँ यो अलिक ठुलो केक काट्नु, यो बिग्रिँदैन नि हल्लिएर है?
बिग्रिँदैन।
ए ल, दामी भयो चाहिँ अहिले चाहिँ चित्त बुझो हो, यस्तो हो नि, त्यस्तो भयो भने त फेरि। Thank you. ल।
म फेरि भाइरल हुन्छु।
खै ल, यहाँ चाहिँ खै कता राखिदिनु भयो फेरि।
के गर्नु पर्यो?
अनि भाइरल भयो भने अहिले तपाईँलाई फाइदा। ल, ए कता पो गयो फेरि?
म भाइरल भयो भने फेरि पेपर हुन्छ तर।
ल गाइजहरू, यो चाहिँ हाम्रो भाइले दिनुभएको अरे, हाम्रो 90 वर्षको मामलाई चाहिँ भाइहरूको तर्फबाट चाहिँ झिलझिले बालिदिनु भनेर भाइले दिनुभएको यो चाहिँ गिफ्ट हामीलाई। ल धन्यवाद। केकको चाहिँ कति दिनु पर्यो? केक र क्यान्डलको चाहिँ?
लगभग तपाईँले 900 रुपियाँ दिनुपर्ने।
900 रुपियाँ? कुन ए स्कुटी लानु पर्यो भनेको गाई छ झन्डै मरेन। आमामामा, फर्काएर ल्याएको, यहाँ छोडिरहेको बाटो अस्ति। ए खोलाले बाटो यस्तो बिगारेको छ होइन, आधी बाटोसम्म त लग्यो कि। अब बाटो त यस्तो डेन्जर रहेछ, मनै मानेन लानु। त्यो माथि नयाँ स्कुटी होइन, माथि यस्तो डेन्जर रहेछ। अनि बल्ल बल्ल फेरि फर्काएर लिएर त्यहाँनिर पार्किङ गरेर आएको छु गाइजहरू। म चाहिँ अब हिँड्दै जाँदैछु। मामको घर चाहिँ यहाँ खोलादेखि अलिक माथि छ नि त। आया स्कुटी त्यो कच्ची बाटोमा घुमाएर ल्याउनु झन्डै मरिन हौ। केक पनि त झाडीमा छोडिरहेको छु, छ्या पग्ल्यो होला हौ सबै गर्मीले। ए यति बाटो त राम्रै रहेछ, यतिसम्म त लग्यो कि त्यहाँदेखि माथि त डेन्जर रहेछ, डेन्जर एकदम। के भन्छ, केलाई के भन्छ, प्रोफेसनल एकदम राइडरले मात्रै सक्छ। हुन त हामी पनि प्रोफेसनलै हो, तर पनि माया लाग्छ नि त स्कुटीको होइन। त्यही भएर मैले चाहिँ यहाँसम्म ल्याएर फर्काएर फेरि तलै राखेँ गाइजहरू। मेरो केक चाहिँ पर झाडीमा राखिरहेको छु। ए हौ, यो खोलादेखि अलिक उता पारिपट्टि पर्छ क्या मामको घर चाहिँ। आयो छ्या, केक पग्ल्यो होला हौ, नल्याउनु पर्ने रहेछ केक। बाटो हेर्नु न, बाटो यहाँ यस्तो छ। उफ। ऊ मेरो केक हेर्नु त, पहेँलो प्लास्टिकमा। मर्गले हम लु मामको गिफ्ट यही हो मेरो तर्फबाट चाहिँ मामको गिफ्ट। अब उसको नातिको तर्फबाट त नातिले दिइसकेको होला। यो चाहिँ मेरोबाट। ए साला के भयो गाइजहरू, यस्तो छ बाटो अनि हेर्नु त। लु यहाँ भिडियोमा मात्रै राम्रो जम्मा देखेको कि तर घिनलाग्दो छ। ल त गाइजहरू, म चाहिँ अब हिँड्दैछु, बाँकी भिडियो चाहिँ माथि बर्थडे घरमा पुगेर राख्नेछु। सास बोला जस्तो भयो। ल यस्तो नि बाटो राम राम राम। यो उयो निलो तिरपाल टाँगेको चाहिँ मामको घर है, त्यो चाहिँ ब्रोइलरको फार्म हो। त्यसकै पछाडिपट्टि चाहिँ मामको घर छ। खोला हेर्नु न, आमामामा यस्तो हो, गर्मी भयो घाममा, त्यहाँमाथि उकालो यति गर्मी भयो। यो खोला देख्दाखेरि मलाई हाम फाल्नु मन लागिसक्यो गाइज। हेर्नु त कस्तो चुप्लुङ्ग पौडिन मन लाग्यो भने मसाला। हालत के भइसक्यो, हालत पतला। ए कति पर्सेन्ट डढ्यो होला नि म, ए कति पर्सेन्ट, 5% त डढ्यो होला। सनस्क्रिन लगाएको पनि पसिनाले बगाइ पठाइहाल्यो। ल अब चाहिँ आउनु आँट्यो गाइज, पुरा म्युजिकहरू घन्किरहेको अवस्था मामको घरमा। मलाई चाहिँ अरूभन्दा पनि केकको चाहिँ हालत के भयो भन्ने कुराको डर प्लातप्लुत भयो होला स्कुटीमा। त्यहीमाथि त्यो अघि कच्ची बाटो चढाउँदाखेरि कति थर्क्यो नि त्यो स्कुटी, थर्किनु त हल्लियो, पछाडि समाउने मान्छे पनि थिएन। ए ल आइपुग्यो है, आइपुग्यो। आसाङ फर्किनु भएको?
होइन।
ए ल आइपुग्यो।
उतै हिँड्नु न।
कतिखेर दाजु कहिले आउनुभएको?
भयो 2 महिना।
ए ए धमाधम। ल केक काटेको हो कि क्या हो?
सुरु भर्खर भएकै छैन।
ए ल केक काट्न सुरु गर्दै रहेछ।
भनेर हल्लाले
के होला भयो होला हालत, झन्डै मऱ्यो। स्कुटी ल्याएको त त्यहाँनिर नसकेर फेरि उतै लगे घुमाएर,
कहाँ राखेको तल?
फेरि तलै घुमाएर तलै लगे। बाटै कस्तो रहेछ।
केक त के अघिदेखि खिचेको छ होला नि।
के भयो होला है? ए ला
राम्रो छ।
केही भएको छैन।
बिजोग हुन्छ नि।
हुन्छ हुन्छ, केही भएको छैन।
चिसोले, ए गर्मीले ट्याक्कै हुन्छ। ल
यहाँ पनि ल्याउनु।
Happy birthday. ल
केक राखेर
दुईटा केक कता राख्नु त?
दुईटा केक बालिहाल्नु न।
अनि
त्यसो भइगयो त नि। अहिले दिने चाहिँ अरूलाई अब।
ल आसाङको पालो होला।
छोराछोरीहरूले पनि धेर भएर आउँदैन। आमालाई दिने पाला यो पैसा।
अलिकति माले खाइदिनु न।
यहाँ खोलेको छ। यो चाहिँ काट्नु पहिला, प्याट्टै परिसक्यो गर्मीले। नानीहरू चाहिँ मन पराउँछ चक्लेट। यहाँ नानीहरू पहिला दुईजना छ एकछिन अनि अरू त। अनि एकछिन यहाँनिर यो छ होइन, के अनि? ए दही धेर भयो। दही।
पर जाने ल ल ल खुट्टा चिलायो नाच्नुलाई।
अन्त सुबिस्ता होस्। खै पहिले म ढोकिदिन्थेँ, हात थाप्नु त। किन भ्याइन पनि हतार्ने। खानु नै यहाँ बसेर। मेरो भात मैला छ, मैले खुवाइरहेको छ, मै मात्रै लिएर हिँड्ने।
लु तपाईँको पालो लु।
ह्याप्पी बर्थडे म्याम।
यता उता गएर खुवाउनु
उल्टा भइगयो अरे। मै पो अन्तिममा यहाँनिर।
यस्तो गरेर खुवाउनु उल्टो हुन्छ त।
के? यसलाई पनि खुवाइदिनु पर्ने।
होइन, क्रिम नभएको दिनै।
ल, तपाईँले नानी, यो पनि। एउटा सम्झाउनु बिर्स्यो। अब फेरि बर्थडे 10 वर्ष पर्खिनु पर्ने हो।
यता टिका लाउने कार्यक्रम चाहिँ लगभग लगभग सक्यो। अब म चाहिँ जाँदैछु यता खानेको ठाउँमा। कान्छी अलिकति हात धुनु पऱ्यो, केक च्यापच्याप भयो। हामीले खानेको चाहिँ बन्दोबस्त यहाँ रहेछ है, कुखुरा फार्मभित्र। मासु रहेछ, पुलाउ। पुरा भते। देखिहाल्नु भयो होला, हाम्रो चाहिँ यो मामली सन्तानहरू, यो फाल्टो कोही पनि छैन यहाँनिर होइन, फाल्टो भन्ने कोही छैन। हाम्रो मामको चाहिँ, मामली मामको चाहिँ कतिजना, 8जना छोराछोरी होइन, 4जना छोरा 4जना छोरीको चाहिँ शाखा सन्तान नै यो चाहिँ नाता नाति, नाति बुहारी, नातिनी ज्वाइँहरू टक्टु गरेर एउटै सन्तान हाम्रो। फाल्टो मान्छे भनेको कोही पनि छैन यहाँनिर।
अनि मलाई खालि दमदार भन्ने कि उसले चाहिँ।
ल अब चाहिँ हामी पनि खानु सुरु गरेको गाइजहरू सबैजना यहाँ, सासू आमाजू जेठानी दिदीहरू सबै। ल ल, मेरो चाहिँ यहाँ चाहिँ मासु धेरै छ।
आस्याङ, लु जानु न। आस्याङ, गएको म, बाई बाई। म चाहिँ गएको, अब मेरो टाइम भयो। खानपान मिठो भयो, यो नातिनीलाई पनि लगिदिएको। ल, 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 आस्याङ, गएको है। ल, यहाँ स्याङ्बा भान्सालाई पनि बाई भनिदिनु। ए, हुन्छ। ल, बिस्तारै आउनु ल, गएको म। ढिलो भयो। गएँ म। ल, दाजु, गएको। ल त गाइजहरू, म चाहिँ हिँडेको, अब सबैजना नाचगान रमाइलो गर्दैछ। अब मेरो चाहिँ अब यहाँ ट्रेनिङ क्लास जानुपर्ने हुन्छ नि त, ठ्याक्क 4 बजीदेखि मेरो क्लास। अनि अहिले चाहिँ 3:45 भयो होइन, 4 बज्न 15 मिनट छ। अनि म चाहिँ अब ठ्याक्क यहाँबाट घर गएर फेरि नुहाइधुवाइ गरेर ड्रेस चेन्ज गरेर जानुपर्ने हुन्छ आफ्नो ट्रेनिङमा। अनि छोरीको लागि पनि टक्क खाना बोकिसकेको छु। के ल्याउनु भयो? ए, बुङ्गुर। ल, ल, आसु, गएको है म। ल, हुन्छ, ल। रमाइलो हुँदै थियो, रमाइलो हुँदा हुँदै पनि जानु पर्यो। अब के गर्नु त गाइजहरू, होइन? अब आफ्नो ड्युटी पनि पुरा गर्नु पर्यो, अब ट्रेनिङ क्लास छुट्छ होइन, त्यही भएर चाहिँ म चाहिँ समयमा नै बर्थडेबाट निस्केको। रमाइलो भइरहेछ, सबै परिवारहरू भेटघाट भइरहेछ। ल त गाइजहरू, अब चाहिँ खोला नाला कति रमणीय छ हेर्नु न। अरू खोलातिर त त्यो पर सेउती सर्दीतिर त एकदम धमिलो छ कि पानी परेर, तर यहाँ त पानी सङ्लो रहेछ हौ। कति आनन्द कलकल। ए अघि आउँदा त झन्डै मरेको हौ म त घामले, अहिले चाहिँ शीतल भयो। ल हेर्नु त आमै, कलकल खोला साइलेजी झरझर झरना। ल मेरो मामको घर चाहिँ यस्तो आनन्दको ठाउँमा छ, शान्त वातावरण, डाँडा काँडाको बिचमा, वरिपरि डाँडाको बिचमा छ मेरो मामको घर चाहिँ। आनन्द छ है। अलिकति बाटो हिँड्नुको समस्या छ, यो पनि अस्ति पानीले गर्दा बाटो बिगारेर, नत्र भने स्कुटी बाइक माथिसम्म नै, टेम्पूहरू माथिसम्म नै जान्छ। अहिले चाहिँ हल्का बाटो बिग्रेको कारणले गर्दाखेरि अलिकति समस्या हिँड्नुमा हो, तर ठाउँ चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस् यहाँ माथि हो, देख्दै हुनुहुन्छ हो त डाँडामा छ। यहाँदेखि तल देख्न सक्नुहुनेछ हाम्रो धरान बजार, प्रष्टै देखिन्छ यहाँबाट चाहिँ। ल त साथीहरू, म चाहिँ टक्क तल आइसकेँ। अब यहाँ मेरो स्कुटी छ होइन, यहाँबाट चाहिँ म घर लाग्छु। मलाई 10 मिनट 5 मिनट जस्तो लाग्छ होइन। अब नुहाइधुवाइ गरेर गर्मी पनि एकदमै भयो, बर्थडे खाएर अरट्ठै पनि भयो, नाचगान पनि गऱ्यो, रमाइलो भयो। अनि अब घर गएर म आफ्नो ट्रेनिङतर्फ लाग्नेछु साथीहरू। अनि आजको मेरो यो भिडियो यहीँ एन्ड गर्दैछु साथीहरू। तपाईँहरूलाई आजको हाम्रो यो मेरो चाहिँ मामली बोजू होइन, 90 वर्षको हाम्रो बुढी मामको यो जन्मदिनको यो भिडियो कस्तो लाग्यो, मन परेमा अवश्य पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। कमेन्टमा मिठो मिठो सल्लाह सुझावहरू दिनु होला, म सुधार गर्दै लानेछु। अनि यही भिडियो मार्फत आउनुभएका जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ सर्वप्रथम च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू ल्याउनेछु। बाँकी दिनहरूमा अझ धेरै सुधारका साथसाथै नयाँ नयाँ भिडियोहरू ल्याउनेछु, रोचक रोचक रमाइला रमाइला भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनु होला। फेरि अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै आजको लागि चाहिँ bye bye guys, and love you and thanks for watching.